मातृभूमि नेपाल, नेपाल सरकारबाट मान्यता प्राप्त सम्पूर्ण गैर आवासमा बसेका नेपालीहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारबाट मान्यता प्राप्त गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका वर्ष 21-23 को आसन्न निर्वाचनका लागि बलिया अध्यक्षका प्रत्याशी आदरणीय व्यक्तित्व एनआरएनसीसी अमेरिकाका वर्तमान भाइस प्रेसिडेन्ट, आजका प्रमुख तथा केन्द्रबिन्दु बुद्धिसागर सुवेदीज्यू, उहाँ आज हाम्रो यस लेक्सिङटन केन्टकीमा आउँदै गर्दा म अत्यन्तै गर्वान्वित महसुस गरेको छु। त्यसै गरी विभिन्न राज्यबाट आसन्न निर्वाचन वर्ष 21-23 को लागि विभिन्न प्रत्याशी उम्मेदवार, अग्रज व्यक्तित्व तथा सहकर्मी साथीहरू, हामीसँग समयको पाबन्दीले गर्दा मैले व्यक्तिगत नाम लिन असमर्थ जनाउन चाहेँ, क्षमा प्रार्थी छु। र त्यसै गरी विभिन्न संस्थाका, स्थानीय संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, व्यक्तित्वहरू, म सम्पूर्णलाई कोरोनाको कहरको मैले भन्छु हामी अन्तिम घडीमा छौँ। यसो भन्दै गर्दा धेरै समयपछि यसरी यहाँहरू सबैले आफ्नो उपस्थिति, गरिमामय उपस्थिति जनाउँदै गर्दा मैले यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। सम्पूर्ण हाम्रा गेस्टहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै समय नलिकन आजको यस कार्यक्रमलाई म सम्बोधन गर्दै गर्दा आसन्न निर्वाचन 21-23 को लागि हामी चुनावी मैदानमा आउँदै गर्दाखेरि मेरो आफ्नो छोटो परिचयबाट सुरु गर्न चाहन्छु, स्वीकार्नुहोला। यहाँ उपस्थित हुनुभएका धेरै जसो दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा छ, तर कार्यक्रमको एउटा औपचारिकता दिनुपर्ने भएकोले म छोटो परिचयबाट सुरु गर्छु। म डिलु पराजुली, मेरो नेपाल जन्मस्थान स्याङ्जा जिल्ला र म पेसा र व्यावसायिक हिसाबले नेपालमा छँदा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य कर्मीको रूपमा कार्यरत थिएँ र मेरो साइड जबको रूपमा मेरो आफ्नो उपचारार्थ क्लिनिक सञ्चालन गर्दै आएको थिएँ। र 2003मा मेरो श्रीमती विनता पराजुलीलाई विभिन्न हामी आफ्नो स्ट्याटसबाट अमेरिका आउने क्रममा डाइभर्सिटी भिसा लटरी हात पर्यो र मेरो ठुलो छोरी, मेरो श्रीमती र म 2003मा अमेरिका यही सहरमा लेक्सिङटन केन्टकीमा आएँ र झन्डै 18 वर्ष पुगेको छ, म यही सहरमा छु। यहाँ आइसकेपछि म एउटा सामान्य क्लरिकल जबदेखि सुरु गरेर यहाँ आइसकेपछि हामी सात समुद्र पार गरेर यहाँ आउँदै गर्दा हामी ज्ञान बुद्धि आर्थिक हिसाबले हामी अग्रपन्थीमा जानुपर्छ। मेरो आफ्नो व्यक्तिगत तथा हामी सम्पूर्ण नेपालीहरू अगाडि हुनुपर्छ। ल्यान्ड अफ अपर्च्युनिटी भन्छ अमेरिकालाई, त्यो ग्र्याब गर्न हामी यहाँ आएका छौँ। त्यो भन्दै गर्दा म बिस्तारै एउटा व्यवसायमा प्रवेश गरेँ र म केही व्यवसायहरू सञ्चालन गर्दै आइरहेको छु। यहाँहरू सबैलाई अवगत नै छ। धेरै समय नलिकन यो आसन्न निर्वाचनको लागि र विभिन्न सामाजिक संस्थाहरूमा म प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूलाई अवगत नै छ, म काम गर्दै आएँ यहाँ अमेरिका आएदेखि अथवा लेक्सिङटन केन्टकीमा। र 2017मा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको अन्तर्गत च्याप्टर केन्टकी च्याप्टर यहाँहरूले मलाई निर्विरोध 2017मा फाउन्डर प्रेसिडेन्टको रूपमा मलाई सहमति गरिदिनु भयो। त्यसको लागि हार्दिक धन्यवाद दिँदै मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म 2017 टु 19 को कार्यकालमा मैले काम गरेँ। यहाँहरूले मलाई सहयोग गर्नुभयो, साथ समर्थन गर्नुभयो र पहिलोचोटि कार्यकालमा म काम गर्दै गर्दा कति कार्यक्रमहरू मैले गर्न चाहँदा चाहँदै पनि पुरा गर्न नसकेको हुँदा दोस्रो कार्यकाल 19-21 को लागि पनि मैले रिपिट गर्ने, दोहोऱ्याउने मैले जमर्को गरेँ। त्यसमा पनि यहाँहरू सम्पूर्ण केन्टकी वासी दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यो स्वीकार गरेर मेरो आकाङ्क्षा इच्छालाई पुरा गरिदिनु भयो र वर्तमान सभापतिको रूपमै छु। र आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँहरूको सल्लाह सुझाव अनुसार मैले स्थानीय संस्थाहरू, विभिन्न अग्रज व्यक्तित्वहरूसँग यस स्थानीय स्तरमा मैले सहकार्य गरेर काम गर्ने जमर्को गर्दै गर्दा मेरो अनुभव र एनआरएनसिसी अमेरिकामा एनसिसीसँगको मेरो प्रत्यक्ष सहभागिता, विभिन्न मिटिङहरू, अधिवेशनदेखि आइसिसीसम्मको दुईपटकको अधिवेशनमा मैले प्रत्यक्ष सहभागिता पनि जनाएँ र विगत 4 वर्षको मेरो प्रत्यक्ष अनुभवलाई सँगालेर म गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको आसन्न निर्वाचन 2021-23 को लागि मैले यहाँहरू समक्ष भाइस प्रेसिडेन्ट तथा केन्द्रीय उपाध्यक्षको रूपमा मैले मेरो आफ्नो उम्मेदवारी घोषणा गरिसकेको छु। मलाई लाग्छ यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ, सहयोग र समर्थन गर्नुहुनेछ र यहाँहरूको भावना, सम्पूर्ण नेपालीहरूको भावनालाई मैले कदर गर्दै भोलिका दिनमा नेपालदेखि अमेरिकासम्म हामीले कस्ता क्षेत्रमा हामीले हात हाल्नुपर्ने, के के गर्नुपर्ने भन्ने कुरालाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केन्टकी राज्यमा त म यहीँ छु, तपाईँहरू साथ सँगै छु, म पक्कै पनि मैले केन्टकी राज्यलाई पहिलो प्राथमिकतामा राख्नेछु भन्दै सम्पूर्ण अमेरिकावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले समान रूपमा सम्मान गर्दै सम्पूर्ण नेपालीहरूको सम्बोधन मैले गर्नेछु। आफ्नो मेरो विजय यदि यहाँहरूले गराउन सफल हुनुभयो भने मलाई पक्कै विश्वास छ। मलाई यहाँ मात्रै नभएर विभिन्न राज्यबाट दिनुभएको साथीभाइहरूको साथ, सहयोग र सपोर्टले पक्कै पनि मैले विजय हासिल गर्नेछु। त्यो कन्फिडेन्स मलाई अलरेडी आइसकेको छ। निर्वाचन हो, मैले विजय हासिल गरौँ या नगरौँ, यो एउटा अभियान हो। गैरआवासीय नेपाली सङ्घ हामी नेपाल आमा धरतीलाई बिर्सेका छैनौँ। हामी यहाँ हुँदा पनि हामी सपना नेपालकै देख्छौँ। कहिलेकाहीँ यी विदेशीका नेपालीहरू भूतपूर्व नेपालीहरू हुन् भनेर भनिरहँदा माथिल्लो लेभलबाट विभिन्न व्यक्तित्वहरूले नेपालबाट भन्दा हामीलाई चित्त दुख्छ। त्यस्तो भन्दै गर्दाखेरि हाम्रो नेपाली नागरिकताको खारेजीलाई चाहिँ म घोर भर्सना गर्छु, जसले चाहिँ त्यो कुरालाई चाहिँ लिएको छ। हामी हाम्रो मातृभूमिलाई हामी बिर्सिन चाहन्नौँ, हाम्रो नागरिकता निरन्तरता हुनुपर्छ। त्यसमा मेरो आफ्नो व्यक्तिगत हिसाबले र अध्यक्षका प्रत्याशी बुद्धिसागर सुवेदी हुनुहुन्छ, उहाँले सुद्धा आफ्नो एजेन्डाहरू राख्नुहुनेछ र दोहोरो कर प्रणाली जुन छ त्यसलाई हामी डबल ट्याक्सेसन सिस्टमलाई हामी हटाउनुपर्छ भन्दै अन्य विभिन्न सामाजिक क्षेत्रमा गर्ने नेपाल आमालाई हामीले सहयोग गर्ने आर्थिक हिसाबले होस्, हामीले आर्जेको बुद्धि विवेक र विभिन्न एक्सपर्टिजहरूलाई नेपाललाई योगदान दिने रूपमा होस् अथवा अमेरिकामा रहने हामी सम्पूर्ण नेपालीहरूको सम्बोधन गर्दै हामी अगाडि बढ्ने हकमा ती एजेन्डाहरूलाई पहिचान गरी त्यसको सम्बोधन गर्ने हकमा हाम्रो यो अर्गनाइजेसन गैरआवासीय नेपाली सङ्घ यो एउटा प्रेसिडेन्सियल सिस्टमको अर्गनाइजेसन भएको हुँदाखेरि अध्यक्षज्यूले ल्याउनु भएको एजेन्डा नै कार्य समितिका सम्पूर्ण अन्य पदाधिकारीहरूले फलो गर्नुपर्ने हुन्छ र त्यसमा मेरो प्रमुख भूमिका अध्यक्षज्यूले ल्याउनु भएका प्रमुख ती एजेन्डाहरूलाई मैले प्रमुख भूमिका निर्वाह गर्नेछु, त्यो पुरा गर्न, कार्यान्वयन गर्नको लागि। यही कारणले मैले भाइस प्रेसिडेन्टको लागि मैले उम्मेदवारी दिएको हुँ। मसँग समयको अत्यन्तै पाबन्दी छ। विभिन्न राज्यबाट उम्मेदवार साथीहरू आउनुभएको छ। म आफै धेरै लामो समय लिँदाखेरि मलाई त्यति राम्रो लागेको छैन, तर केही शब्द त मैले राख्नै पर्छ भन्दै गर्दाखेरि आजका केन्द्रबिन्दु मेरो आफ्नो व्यक्तिगत भन्दा पनि बुद्धिसागर सुवेदीज्यू अहिले आसन्न निर्वाचन 21-23 को लागि उम्मेदवार दिँदै गर्दाखेरि बुद्धि सर 2017 मा आयोवा च्याप्टर, विस्कन्सिन च्याप्टरको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो। म केन्टकीको थिएँ। बुद्धि सर र म 17-19 मा एज अ च्याप्टर प्रेसिडेन्ट सहकर्मीको रूपमा काम गर्ने मौका पाएँ। बुद्धि सरको एउटा संस्थाप्रतिको लगनशीलता, हामी नेपालीहरूको एजेन्डालाई, मुद्दाहरूलाई पहिचान गरेर अगाडि ल्याउनुपर्छ, गर्नुपर्छ भनेर हामी सबै च्याप्टर प्रेसिडेन्टहरूलाई उहाँले एकदम प्रमुख भूमिका खेल्नु भएको थियो। त्यो कुराले मलाई मन छोएको थियो। उहाँको संस्थाप्रतिको डेडिकेसन, उहाँको आफ्नो पर्सनल नेचर पनि अत्यन्तै शिष्ट, सरल स्वभाव, इजी गोइङ पर्सन, सबैलाई रेस्पेक्ट गर्ने एउटा त्यस्तो व्यक्तिको रूपमा मैले व्यक्तिगत रूपमा पनि बुद्धि सरलाई चिन्छु। र त्यसो भन्दै गर्दा 1921को कार्य वर्षमा बुद्धि सर एनआरएनसिसी अमेरिकाको लागि भाइस प्रेसिडेन्टको लागि विजयी हुनुभयो र भाइस प्रेसिडेन्ट हुँदै गर्दा उहाँको योगदान बेस्ट अफ the best भन्न चाहन्छु। उहाँले त्यो भूमिका निर्वाह गर्नुभएको छ, त्यो मैले देखेको छु, भोगेको छु। किनभने म यहाँको च्याप्टर सभापति हुँदै गर्दा उहाँको त्यो संस्थाप्रतिको डेडिकेसन कहिल्यै पनि उहाँले कम गर्ने, कहिल्यै पनि उहाँले त्यो आफ्नो कमी कमजोरी कहिल्यै पनि उहाँले गर्नु भएन। कोरोना कहरको बिचमा पनि विभिन्न राज्यहरूमा घुमेर एक्लै, कहिलेकाहीँ त मैले भन्ने गर्थेँ बुद्धि सर मलाई पनि जोड्नुहोस् भन्थेँ, तर म आफैले डर लाग्थ्यो। तर उहाँले कहिल्यै पनि आफ्नो ट्राभललाई रोक्नु भएन। एउटा झोला बोकेर मास्क, थर्मोमिटरदेखि फाइनेन्सियल रूपमा हेल्प गर्नुपर्ने हो कि कुनै च्याप्टरमा उहाँले निरन्तरता दिनुभयो। त्यसो भन्दै गर्दा एनआरएनसिसी अमेरिकाको विभिन्न टास्क फोर्समध्ये मेम्बरसिप ड्राइभको चेयरको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। अहिले 82वटा राष्ट्रमा एनआरएनसिसीको स्थापना भएको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, बुबा आमाहरू, उहाँले त्यो मेम्बरसिप ड्राइभलाई कुनै पनि विवाद रहित कायम गरेर, विगतमा हामीले सम्झन्छौँ विभिन्न खालका विवादहरू आएकै थिए, त मैले कसैलाई ब्लेम गर्न त चाहन्न, त्यसको एउटा प्राविधिक कारण पनि थियो होला। तर यसपटक यदि स्मुथसँग हामीले अमेरिकामा मेम्बरसिप ड्राइभ गर्न सफल भयौँ र 82वटा राष्ट्रमा अहिले हाम्रो एनसिसी बन्दै गर्दा अमेरिका सबैभन्दा ठुलो एनसिसी बनाउन सफल हुनुभएको छ। बुद्धि सरलाई म बधाई दिन चाहन्छु। उहाँको इनिसिएसन, उहाँको लगनशीलता, कोरोना जस्तो कहरमा एउटा घर घरमा गएर मेम्बर बनिदिनुहोस् भन्न पर्ने अवस्थामा पनि हामी भेट्न सकेका थिएनौँ। यस्तो चाहिँ जटिल अवस्थामा पनि उहाँले यो काम अत्यन्तै हामीलाई गर्व गर्ने बनाउनु भएको छ। यसो भन्दै गर्दा म समय धेरै नलिकन अहिले अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ एनसिसीको लागि अध्यक्षका प्रत्याशीहरू। मैले best of the best candidate बुद्धि सरलाई भन्दै मेरो गृह राज्य भन्छु यहाँ बस्दै गर्दा बुद्धि सरलाई आज विशेष अतिथिको रूपमा मैले सम्मान गर्दै उहाँको आकाङ्क्षा पुरा होस् भन्दै मैले बुद्धि सरलाई फुल्ली साथ, सहयोग, समर्थन आजको हिजोको दिनदेखि मैले गर्दै आएको थिएँ। आज म औपचारिक रूपमा घोषणा गर्छु, बुद्धि सरलाई मेरो फुल्ली इन्डोर्स छ। बुद्धि सर, you go ahead. मैले तपाईँलाई आज हिजोदेखि नै सहयोग गरेर आज पनि गर्छु, भोलि पनि टु the end पोइन्टसम्म मेरो पूर्ण साथ, सहयोग र समर्थन हुनेछ। मेरो बुद्धि, विवेक, समय, साधन र स्रोत सम्पूर्ण मैले तपाईँको लागि म प्रयोग गर्नेछु। मेरो भाइस प्रेसिडेन्टको तपाईँको लागि मेरो आफूले जुनसुकै सेक्रिफाइस गर्न परे पनि म गर्नेछु, तर तपाईँको विजय देख्न चाहन्छु। यो अभियान हो, म चुनाव हारे पनि यो अभियानमा म छुट्ने छैन। काम गर्नलाई कसैले रोक्दैन, मनभित्रबाट एउटा चाहना, इच्छा, आकाङ्क्षा हुनुपर्छ। भन्दै गर्दा हाम्रो गोपेन्द्र दाई यहीँ हुनुहुन्छ, मेरो आदरणीय दाई। 17-19मा दाईसँग मैले काम गर्ने मौका पाएँ। एनआरएनसिसी अमेरिकाको बोर्ड अफ डिरेक्टरमा विजय हुनुभयो। उहाँले निरन्तर काम डेडिकेसन देखाउनु भयो र 1921मा महासचिवमा उहाँ लड्नुभएको थियो। उहाँले पराजय बेहोर्नु पर्यो र उहाँको अहिलेसम्म आजका दिनसम्म उहाँको संस्थाप्रतिको डेडिकेसन, संस्थाप्रतिको गर्नुपर्ने काममा कहिल्यै पनि दाइले त्यो आफूलाई म हारेको अथवा म कार्य समितिमा छैन भन्नु भएन।
मैले उहाँलाई इक्जाम्पल दिएँ। भोलिको दिनमा मैले पराजय भएँ भने म उहाँको स्पिरिटलाई मैले फलो गर्नेछु, त्यो एउटा इक्जाम्पल दिएँ। त्यसो भन्दै गर्दा विभिन्न राज्यबाट आउनुभएका मेरा अग्रज व्यक्तित्वहरू, उम्मेदवार साथीहरू, सहकर्मी साथीहरू आउँदै गर्दा मैले नाम नलिँदै गर्दा मेरो आफ्नो गृह राज्यमा मैले अन्याय महसुस गर्छु। त्यसो भन्दै गर्दा वरिष्ठ उपाध्यक्षका उम्मेदवार आसन्न निर्वाचन 21-23 को लागि बिआर लामाजी न्युयोर्कमा बसोबास गर्नुहुन्छ, यहाँ आउनुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँको वरिष्ठ उपाध्यक्षलाई मनन गरिदिनु होला।
गर्ने हामीलाई थाहा छैन।
साथ उहाँहरू त्यहीँ काम गर्ने बस्ने गर्नुहुन्छ। घटना घटिसकेपछि हामीलाई केन्टकीमा हुँदै गर्दा थाहा भएन, तर सुमनजीलाई त्यो एउटा नेटवर्कले उहाँलाई थाहा भएछ। अब कसरी कसलाई रिच आउट गर्ने त केन्टकीमा उद्धार गर्नु पर्यो भन्दै गर्दाखेरि उहाँले ल त्यहाँको च्याप्टर प्रेसिडेन्ट एनआरएनएको च्याप्टर प्रेसिडेन्टको डिलु पराजुली भनेपछि उहाँले त्यो लिङ्क ल्याएर मलाई कनेक्सन गर्नुभयो र मैले त्यसलाई हामीले यहाँ भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो स्थानीय संस्था सबैको सहकार्यमा हामीले उद्धार गऱ्यौँ, काम गऱ्यौँ। म त्यसको डिटेलमा जान चाहन्न। भन्नुको अर्थ यो अभियान एउटा नेटवर्क हो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू केन्टकीमा केही हुँदै गर्दाखेरि एउटा टेक्सासको व्यक्तिले कहिले केन्टकी टेक्नु भएको थिएन, तर उहाँले त्यो एउटा सम्पर्क यहाँ गराएर त्यो पहुँच पुर्याउनु भयो। यो संस्था चाहिँ यसैको लागि हो। हामी आफ्नो काम, आफ्नो पेसाको हिसाबले त आफ्नो आफूमा हामी खुसी भएका मेरा अग्रज तथा सहकर्मी साथीहरूको मैले नाम छुटाएको छैन, छुटाएको भए माफ पाऊँ। र विभिन्न च्याप्टरबाट विभिन्न ठाउँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद। केन्टकीबाट यहाँ उपस्थित जनाउनुहुने सम्पूर्ण मेरा अग्रज व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि धन्यवाद स्वागत गर्दै थोरै धेरै समय लिएकोमा म माफ चाहन्छु भन्दै म यहाँहरूबाट अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय एनआरएनए।